नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति, प्रगति, हाँसो खुसी र उतार चढावको आकलन गर्ने वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल माघ 21 गते शुक्रबार तदनुसार 4 फेब्रुअरी सन् 2022 का लागि प्रस्तुत गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको छ। अनि यो राशिफल तपाईको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं प्रेम, प्रणय र सांसारिक सुखका दाता शुक्र ग्रहको मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभो बुध शनि मित्रैर्कचन्द्र रिपु षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। शुक्रको मांगल्य श्लोकको सामान्य अर्थ हुन्छ सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्व मुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज माघ 21 गते तदनुसार 4 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा कुम्भ राशिका वा पूर्वा भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभरत्न हिरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा हस्ता नक्षत्र शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा शतभिषा नक्षत्र बिहिबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा श्रीखण्ड, दुहुनो गाई वा सौभाग्यका सामग्री मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अतः आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिले पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त दिउँसो 1:11 कुम्भ राशि र त्यसपछि मीन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल माघ 21 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 4 तारिक, साके 1943, नेपाल सम्वत 1142, सिल्लाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज वैनायकी श्री गणेश चतुर्थी व्रत, तिल चतुर्थी, कुन्द चतुर्थी, ढुण्डीराज चतुर्थी, सोमप्रदा चतुर्थी अर्थात् वेदारम्भ वर्जित हुने दिन। आजको मुहूर्त छ दीक्षा ग्रहण अर्थात् मन्त्र लिने। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष तृतीया तिथि बिहान 7:35 सम्म, त्यसपछि चतुर्थी तिथि पूर्वाभाद्रा नक्षत्र बेलुका 7:12 सम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र चन्द्रमा कुम्भ राशिमा दिउँसो 1:11 सम्म, त्यसपछि मीन राशिमा शिवयोग बेलुका 10:30 सम्म, त्यसपछि सिद्धियोग सुरुमा गरकरण बिहान 7:35 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 7:17 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। भद्राको वास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा ध्वांस योग, चन्द्रमाको रङ कालो, दिउँसो 1:11 सम्म, त्यसपछि पहेँलो, चन्द्रमाको दिशा पश्चिम, दिउँसो 1:11 सम्म, त्यसपछि उत्तर, योगिनीको दिशा आग्नेय, बिहान 7:35 सम्म, त्यसपछि नैऋत्य, बारसुल पश्चिम दिशामा, धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्यनृप अर्थात् राजबाण दिउँसो 10:21 पछि, नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:51, सूर्यास्त साँझ 5:45, चन्द्रोदय बिहान 9:01, चन्द्रास्त बेलुका 7:58। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:15 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम से अक्षरबाट 1:15 देखि बिहान 7:13 भित्र जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट बिहान 7:13 देखि दिउँसो 1:11 भित्र जन्मिएका बालबालिकाको नाम द अक्षरबाट दिउँसो 1:11 देखि बेलुका 7:12 भित्र जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट बेलुका 7:12 देखि सूर्योदय अघि अर्थात् मध्यरात्रिपछि 1:18 भित्र जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट मध्यरात्रिपछि 1:18 देखि भोलि बिहान 7:24 भित्र जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 1:11 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:56 देखि 12:18 सम्म, यमघण्ट दिउँसो 3:02 देखि 4:23 सम्म, गुलिककाल बिहान 8:13 देखि 9:35 सम्म, रोगबार बेला दिउँसो 1:40 देखि 3:02 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:56 देखि 12:40 सम्म, शुभबार बेलाको दिउँसो 12:18 देखि 1:40 सम्म, अमृतबार बेलाको बिहान 9:35 देखि 10:56 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 1:11 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा तथा बिहान 7:35 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। यी दुईवटा मुहूर्त जुरेका छन्। भोलि भद्रा छ, त्यसैले भद्रा विचार गरी कार्य गर्ने। अन्य कुनै पनि विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चान्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ, तर दिउँसो 1:11 चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालीन कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमाको दशम भावमा वृश्चिक राशिमा केतु, 11औं भावमा धनु राशिमा मङ्गल र बुध अनि शुक्र ग्रह अनि 12औं भावमा मकर राशिमा सूर्य शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिस, राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। दिउँसो 1:11 सम्म राज्यस्थानमा रहेको चन्द्रमाको प्रभावले सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यापारी वा व्यवसायीका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, घरगहना र सुनको कारोबारबाट मनग्गे लाभ पाउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने दिन छ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। दशौं र एघारौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बलजफ्ती गरेरै चिताएको काम बनाउन सकिने राम्रो दिन छ। आज ठुला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। व्यापार बट्टाको कुरा गर्दा मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। जागिरीहरूका निमित्त आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक सामाजिक जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो, तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि लगानीमा रहेको धन फिर्ता आउने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठुला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा भौतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। 9 र 10औं भावमा चन्द्रगोचर रहने हुँदा तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने समय छ। मेहनत र लगनशीलता कायम राख्न सके भाग्य वृद्धि हुने र भविष्य सुध्रने सङ्केत छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान नारायणको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर आज मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि मित्र र सहयोगीले बाचा पुरा गर्न सक्ने छैनन्। ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। परदेशमा हुनुहुन्छ भने शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिट्ठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। दिउँसो 1:11 भाग्यस्थानमा चन्द्रमाको प्रवेश हुनेछ। तर प्रारम्भमा अष्टम भावमा चन्द्रगोचर रहेकाले बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउने दिन हो। नियमित कामधन्दा र व्यवसायबाट सन्तुष्टि लिन सकिँदैन। मित्र वा आफन्तले नै अवहेलना गर्न सक्छन्। मानसिक खिन्नता बढ्नेछ। अल्छी लाग्दो समय हुनेछ। अपराह्नपछि चन्द्रमाको शुभ फल प्राप्त हुनेछ। निराशा हट्दै जानेछ र दिन ढल्दा साथ कुनै बिग्रनै लागेको काम बनाउन सकिन्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाइने अवसर जुटेको छ। आज जनकल्याण र पारमार्थिक कामप्रति चासो राख्नु उचित हुनेछ, जसबाट मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापना गर्न सकिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको प्रेम जीवन र दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर नियमित कामधन्दामा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय आउँदैछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। दिउँसो 1:11 साझेदारी र सहकार्यको घरमा रहेको चन्द्रमाको प्रभावले प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद मिल्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि इच्छा पुरा हुने दिन हो। हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। पतिलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने समय हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सुख सुविधाको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोला आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त खर्च बढ्ने दिन हो। मावली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने समय छ। बिहानी पख घमण्ड र अहङ्कारको बास हुनेछ, तर दिन छिपिँदै गर्दा मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। आजदेखि आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ। विलासिताका अनेकानेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्, तर राम रमाइलो र प्रेमालापका लागि बिहानका तुलनामा दिउँसोको समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। छैठौँ र सातौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। मनलाई स्थिर र सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्, नत्र आर्थिक पाटो समेत कमजोर बन्न सक्छ। जागिरीहरूका निमित्त कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरू मौका कुरेर बसेको देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उद्दण्ड बन्ने दिन्छ। आवेशमा आएर गैरकानुनी र असामाजिक काममा संलग्न नहुनुहोला।
गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाई चढाई गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत हुनु आवश्यक देखिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ। तर्क, बहस र वादविवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। तर हर बखत लोभ, पाप र रिस रागमा नियन्त्रण राख्नुहोला। घर बाहिर निस्कँदा स्वास्थ्य मापदण्डको पालना गर्नुहोला, नत्र रोग बढ्ने समय पनि हो। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहने हुँदा मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। तथापि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा सक्रियता देखाएमा नयाँ अवसर प्राप्तिको योग छ। व्यापारी वा व्यवसायीका निमित्त सांसारिक सुखप्रतिको अधिक झुकाव र जुनियर स्टाफको असहयोगका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। तर आवश्यकता भएमा छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष लाभ लिने समय छ। उता घरमा छोराछोरीका माध्यमबाट प्रसन्नता प्राप्त हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि ज्ञान, गुण, शिक्षा दीक्षा एवं धार्मिक आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यापार बट्टाको कुरा गर्दा लामो समयदेखि आफ्नो व्यवसाय वा कारोबारलाई नयाँ गति दिने मनसाय बनेको छ। आशाका पछि लाग्ने समय हो, तथापि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन, नत्र फन्दामा पर्न सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। परदेशमा हुनुहुन्छ भने दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन्छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलत आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक रमझममा भोलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पनि पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। दिउँसो 1:11 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ, तर बिहानी पख चतुर्थ भावको चन्द्र यात्राका कारण कार्यक्षेत्र र घर व्यवहारका कुरा बारम्बार मनमा उब्जने हुँदा दिनभरि खिन्नता र दबाव बढ्ने समय हो। हाकिम वा मान्यजनलाई खुसी तुल्याउन सकिँदैन। ससाना कुरामा असमझदारी बढ्न सक्छ। झिना मसिना काममा व्यस्त हुनाले अधिकतम समय व्यतीत हुनेछ। आश्वासन दिनेले बाचा पुरा गर्न सक्दैनन्। मनले खाएको मानिसले पनि धोका दिन सक्छ। अपराह्नपछि तनाव र निराशाबाट मुक्ति पाउनुहुनेछ। दौडधुप गर्नुपर्ने काम वा वैदेशिक कारोबारबाट लाभ पाइनेछ। सन्तानका तर्फबाट खुसी हुने खबर सुन्न पाइनेछ। ज्ञानगुण र बौद्धिक विषयवस्तुमा मन केन्द्रित हुन सक्छ।
आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमसे नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ, तर अनावश्यक साइनो घाँसी नझिकिनेहरूसँग सावधान रहनुहोला। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुकी पख घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ अथवा आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नु बुद्धिमानी ठहरिनेछ। दिउँसो 1:11 सामाजिकताको क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले कामधामलाई थाती राखी विश्राम गरेको जाति हुन्छ। केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नोकर चाकर र कामदारसँग उचित समन्वय गरी काममा आफै खटेको जाति हुन्छ। समस्या र झन्झटबाट टाढा जान सक्नुहुन्न, तर सानातिना समस्याले व्यापारिक कारोबारमा खासै प्रभाव पर्दैन। नोकरी र सेवामूलक काम गर्नका लागि पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो, तर पनि सँगी साथीसँग समन्वय गरी काम गर्न सकेमा थप आम्दानीको बाटो देखा पर्ने समय हो। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि कुनै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु, दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि राम रमाइलोमा भुलिने र सामाजिक क्रियाकलापमा संलग्न हुने समय आएको छ। अब रचनात्मक र पराक्रमी काममा जुट्ने समय छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ, तर पनि लेनदेन र हिसाब किताबमा सतर्क रहने समय हो। सामाजिक कामप्रति पनि अभिरुचि जाग्न सक्छ। साझेदारीमा कुनै प्रयास गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्ग देखा पर्न सक्छन्। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। समग्रतामा आज पराक्रम बढ्नेछ, मान प्रतिष्ठा पाइनेछ र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। जागिरीहरूका निमित्त अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने तपाईंभित्र निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। आज तपाईँको बोलीमा समेत विशेष प्रभाव देखिनेछ। मुखैका माध्यमले कुनै गतिलो काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने दिन हो। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि पहिलेका कमजोरीलाई सुधार्ने मौका छ।
महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता मिल्नेछ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। आफन्त र करकुटुम्बका बीचमा सम्पर्क हुने तथा सहयोग आदान प्रदान हुन सक्ने दिन छ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्केर हिँड्नेछन्। व्यावसायिक जीवनको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिलो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बिते पनि कुनै व्यवहारिक कारणले पतिपत्नीमा विचार नमिल्न सक्छ। तथापि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। आर्थिक मन्दी हुने वा नोक्सानी भोग्ने समय हो। दण्ड वा जरिवानामा परिने सम्भावना पनि देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर नियम कानुनको व्यवस्था नगर्नुहोला, नत्र सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धनलाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। परदेशमा हुनुहुन्छ भने आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। दिउँसो 1:11 पछि आफ्नै राशिमा चन्द्रगोचर हुनेछ। तथापि प्रारम्भमा 12औं घरको चन्द्र यात्राका कारण महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने बिहान बिताएर थालनी गरेको राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोगविलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्छ। आज हतार वा आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। मध्याह्नपछि सेयर कारोबार वा सट्टापट्टाका काममा लाभ मिल्नेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। प्रारम्भ कमजोर भए पनि अन्ततः राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 11 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशभरिकै आकाशमा कतै सामान्य त कतै पूर्ण रूपले बादलले ढाक्नुका साथै मुलुकको अधिकांश भूभागमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको योग बनेको देखिन्छ। अझ गण्डकी र लुम्बिनी प्रदेशका कुनै कुनै स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हलुकादेखि मध्यम हिमपातको अनुमान गर्न सकिन्छ। भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण बदली रहनुका साथै गण्डकी प्रदेश र यसभन्दा पूर्वको तराई र पहाडमा समेत मध्यम वर्षाको सम्भावना छ। राति पनि हिमाली क्षेत्रमा हलुका हिमपातको आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।